हामी आज क्रिस्चियनहरूको सबैभन्दा ठुलो चाड क्रिसमस मनाइरहेका छौँ र क्रिस्चियनको विशेष गरी दुई तिनवटा चाड हुन्छन्, एउटा गुड फ्राइडे, एउटा क्रिसमस, एउटा इस्टर सन्डे। तिनवटा चाहिँ हाम्रो प्रभुसँग सम्बन्धित विशेष चाडहरू हो। अब विभिन्न देशमा विभिन्न खालका प्रभुसँग जोडेर अरू पनि चाड हुन्छन्, यहुदीहरूको अर्को थुप्रै थुप्रै चाड हुन्छन्। हामी क्रिस्चियनहरूको चाहिँ विशेष गरी यी तिनवटा चाड हुन्। त्यसैले यो तिनवटा चाड हामी कहिले र्याली गरेर, कहिले पिकनिक गएर, कहिले वनभोज के अरे पिकनिक गएर, कहिले हलमा कार्यक्रम गरेर मनाउँछौँ। र हिजोको दिनमा प्रज्ञा भवनमा एउटा कार्यक्रम थियो, कुनै एउटा संस्थाले गरेको। हिजो पनि त्यहाँ क्रिसमस मनाइयो। र क्रिसमस चाहिँ खासमा क्रिसमसको दिनमा मात्रै होइन, यो महिनैभरि विशेष गरी जनवरी महिनाभरि नै क्रिसमस मनाइन्छ। र संसारमा यो पुसको 10 गते अर्थात् डिसेम्बर 25मा चाहिँ संसारभरिका अधिकांश ठाउँमा पुस 10 गते अर्थात् डिसेम्बर 25मा मनाइन्छ भने यो रसियामा अनि कतिवटा देशहरूमा, युरोपका कतिवटा देशहरूमा चाहिँ अर्को समयमा पनि मनाइन्छ क्रिसमस भनेर। त्यसको अरू नै कारणहरू छन्। तर अहिले विश्वभरिले मान्ने चाड चाहिँ विश्वभरिका सबै जाति र धर्मका मान्छेहरूले क्रिसमसलाई मान्छन्। अब दसैँ तिहार चाहिँ हिन्दूहरूले मान्छन्, हिन्दूहरू जहाँ जहाँ छन् त्यहाँ मान्छन्, बुद्धिस्टहरूको पनि त्यस्तै हुन्छ। तर क्रिस्चियनहरूको क्रिसमस चाहिँ बरु इस्टर सन्डे, गुड फ्राइडे भन्ने चाहिँ क्रिस्चियनले मात्रै मान्छन्। तर यो क्रिसमस चाहिँ विश्वभरि भएका सबै मानिसहरूले, सबै जातिका मानिसहरूले मान्ने गर्नुहुन्छ। आमेन। त्यसैले यो ग्लोबल चाड हो। खासमा यो हाम्रो देशको क्रिस्चियनको 30 लाखको मात्रै होइन, यो चाहिँ ग्लोबल चाड हो। ग्लोबल भनेको विश्वकै चाड हो। विश्वमा सबैभन्दा ठुलो चाड यदि दुनियाँमा कुनै छ भने त्यो चाहिँ क्रिसमसको चाड हो। र त्यो क्रिसमसको चाड चाहिँ विश्वमा 8 अरब मानिसहरू छन्। विश्वमा कति मान्छे छन्? 8 अरब मान्छेहरू छन्। 8 अरब मान्छेमध्ये झन्डै 3 अरब चाहिँ क्रिस्चियन मात्रै छन्। 2.5देखि 3 अरब चाहिँ क्रिस्चियन मान्छे मात्रै छन्। तर संसारमा भएका झन्डै झन्डै 6-7 अरब नै मानिसहरूले क्रिसमस मान्छन्, क्रिसमस चाड चाहिँ। त्यसको मतलब तपाईँले आज बेलुका नै पनि, हिजो बेलुका नै तपाईँ ठमेलतिर जानुभएको थियो भने अथवा आज बेलुका नै तपाईँ ठमेलतिर जानुभयो भने पनि, दरबार मार्गतिर जानुभयो भने त्यहाँ पुरै क्रिसमसको पार्टी चलिरहेको हुन्छ, त्यहाँ कन्सर्टहरू चलिरहेको हुन्छ। त्यसैले यो चाहिँ विश्वव्यापी चाड हो। त्यसैले हामी जुन ईश्वरको सेवा गर्छौँ, कहिलेकाहीँ तपाईँको टोलमा, तपाईँको गाउँमा, तपाईँको बस्तीमा तपाईँ एक घर मात्र विश्वासी हुनुहुन्छ, तपाईँको नातागोतामा तपाईँ मात्र विश्वासी हुनुहुन्छ। अनि तपाईँलाई कहिलेकाहीँ लाग्छ सबै चाहिँ हिन्दू छन्, सबै चाहिँ बुद्धिस्ट छन्, मेरा नातागोता अर्को धर्ममा छन्, तर म मात्र क्रिस्चियन छु। कहिलेकाहीँ तपाईँलाई मन दुख्न सक्छ, तर म तपाईँको मन दुखाइलाई आज यो सन्देशबाट उत्साह दिन चाहन्छु। संसारमा सबैभन्दा धेरै मानिसहरूले मान्ने, सबैभन्दा धेरै मानिसहरूले मान्ने चाड र सबैभन्दा धेरै मान्छेहरूले मान्ने धर्म त होइन, यो विश्वास हो। यदि धर्मकै रूपमा भन्ने हो भने पनि संसारमा सबैभन्दा धेरै मानिसहरूले मान्ने चाड चाहिँ क्रिसमस हो। आमेन। त्यसो तपाईँ एक्लो हुनुहुन्न। त्यहाँमाथि हामी क्रिस्चियन मात्रै, अरू विभिन्न धर्मका मान्छेहरूले ईश्वरलाई पिर पर्यो, समस्या पर्यो, दुःख पर्यो, बिमारी पर्यो, आपद विपद पर्यो भने उनीहरू चाहिँ पैसा ठिक पारेर, समय निकालेर, इन्तजाम गरेर अनि मन्दिरसम्म जानुपर्छ। ट्याक्सी चढेर हो कि पठाउ चढेर हो कि हिँडेर हो कि अर्थात् अर्को देशमा जानु पर्यो कि त्यसरी जानुपर्छ। तर क्रिस्चियनिटी मात्रै एउटा त्यस्तो विश्वास र आस्था हो जसले दुःख पर्ने बित्तिकै तुरुन्तै तपाईँले त्यहीँ बसेकै ठाउँबाट तपाईँले पुकार्न मिल्छ, बसेकै ठाउँबाट पूजा गर्न मिल्छ, बसेकै ठाउँमा रुन मिल्छ, बसेकै ठाउँमा परमेश्वरसँग भन्न मिल्छ, बसेकै ठाउँमा प्रार्थना गर्न मिल्छ। आमेन। पूजाको सारदम लिएर जान पर्दैन, अनि त्यहीँ नै तपाईँले उत्तर पाउनुहुन्छ। अनि कतिजनाको उत्तर तपाईँले पाउनुभएको छ। यस कारणले गर्दा पनि तपाईँले बुझ्नुपर्छ तपाईँ कति विशेष मान्छे हुनुहुन्छ। तपाईँले मान्दै गरेको विश्वास, आस्था, भरोसा संसारमा कति धेरै उत्तम खालको छ भन्ने कुरा तपाईँले यहाँबाट पनि बुझ्नुपर्छ। अर्कोलाई समस्या पऱ्यो भने धामी खोज्न जानुपर्छ, होइन बिजुवा खोज्न जानुपर्छ, कहाँ जानुपर्छ, उसलाई गएर भन्नुपर्छ, त्यसलाई फेरि केही दिएर जानुपर्छ। तर हामी क्रिस्चियनहरूलाई चाहिँ कुनै पनि दुःख पर्दा हामी प्रभु येशू ख्रीष्टलाई ठाउँको ठाउँमै भन्न पाउँछौँ। त्यसैले हाम्रो यो जुन आस्था छ, जुन विश्वास छ, यो अरू चिजहरू जस्तो, अरू धर्मको कुरा जस्तो होइन मित्रहरू, यो जीवनसँग सम्बन्धित छ। येशू ख्रीष्ट अरू चाहिँ अन्त अन्त भएको ठाउँमा जानुपर्छ, येशू चाहिँ हामीसँग हृदयमा हुनुहुन्छ। आमेन। त्यसले गर्दा हामी त्यस्तो प्रभु, हामीलाई त्यो मौका, त्यो सौभाग्य, त्यो जीवन दिनको निम्ति येशू ख्रीष्ट संसारमा आजभन्दा झन्डै 2000 वर्ष पहिले, खासमा चाहिँ 2000 अहिले 24 हो, येशू ख्रीष्ट संसारमा जन्मेको झन्डै 2027 वर्ष भयो संसारमा जन्मिनु भएको। 2027 वर्षदेखि निरन्तर रूपमा येशू ख्रीष्टलाई पुज्ने मानिसहरू यो दुनियाँमा छन्, क्रिस्चियन आस्थालाई पछ्याउने मानिसहरू छन्। अनि त्यो येशू ख्रीष्ट आज जब हाम्रो हृदयमा नआउन्जेल हाम्रो हृदयमा पनि विभिन्न खालका दुःख, कष्ट, समस्या, बिमारी, रोग, व्याधि, दुष्टात्मा, भूतात्माले सताइरहन्छ। जब त्यो येशू ख्रीष्ट जो 2024 वर्ष अगाडि भनौँ अथवा 27 वर्ष अगाडि जो येशू ख्रीष्ट जन्मनु भयो, त्यो येशू ख्रीष्टलाई साँचो हृदयले मानिसले जब पछ्याउँछ, हृदयमा स्वागत गर्छ, त्यसभन्दा पछाडि उसको जीवनै अर्कै हुन्छ मित्रहरू, परिवर्तन हुन्छ। तपाईँको बोझ भारी बोकेर कसैले हटाइदिएको महसुस हुन्छ। तपाईँ हृदयमा एउटा कन्भिन्स आउँछ, अब म संसारमा छु, म मरे पनि बाँचे पनि म परमेश्वर छु भने तपाईँलाई निर्धक्कता हुन्छ, ढुक्क हुन्छ, गर्व हुन्छ। हामी त्यस्तो येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू आज यो कोठामा पनि छौँ। र आज संसारैभरि करिब झन्डै 2.5 अरब 3 अरब मानिसहरूले आज येशू ख्रीष्टको जन्मोत्सव मनाइरहनु भएको छ। आमेन। अब हामी यहाँ मनाउँदैछौँ, अब केही समय पछाडि नै अब दुबईतिर खाडीतिर मनाउँछौँ। अब त्यसको केही समय पछाडि भरे बेलुका बेलुकातिर हुँदै गर्दाखेरि युरोपतिर मनाइरहेको हुन्छ यही क्रिसमस। अनि हामी भरे राति 12-1 बजे हुँदै गर्दा फेरि उता अमेरिकातिर फेरि क्रिसमस मनाइरहेको हुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाम चाहिँ उहाँको स्तुति प्रशंसा सूर्योदयदेखि सूर्यास्तसम्म भइरहनुपर्छ भने चाहिँ भइ नै रहन्छ। तपाईँले हुँदैन भने पनि हुन्छ। किन? जापानको मान्छेले अघि नै बिहानै क्रिसमस मनाइसके, कोरियाको मान्छेले बिहानै मनाइसके। किन उनीहरूकोमा अहिले हाम्रो कति बज्यो? हाम्रोमा 12 सवा 12 भयो। अब कोरियातिर अहिले 2-3 बजिसक्यो, जापानमा सायद 3-4 बजिसक्यो। उनीहरूले अघि नै त, उनीहरूको पनि 10 बजे कार्यक्रम थियो भने त अघि नै मनाइसक्यो नि त। अनि सर्दै सर्दै हामी यसरी आज विश्वभरि नै संसारमा सबैभन्दा धेरै मानिसहरूले आज प्रभु येशू ख्रीष्टलाई जन्मोत्सव मनाउँछन्। कसैले बुझेर मनाउँछन्, कसैले नबुझी मनाउँछन्, कसैले हृदयमा प्रभुलाई फेरि नयाँ गरी जन्माउनलाई मनाउँछन्, आफ्नो पाप अधर्मबाट छुटकारा पाउनलाई क्षमा माग्नलाई मनाउँछन्, आफ्नो जीवन फेरि परमेश्वरमा ठिक बनाउनलाई मनाउँछन्, कतै मन दुखाइ चित्त दुखाइ छ भने एकअर्कामा क्षमा लिनदेन गरेर मनाउँछन् र प्रभुमा म यो साल अझै कमिटेड भएर अगाडि बढ्छु भनेर मनाउँछन्। कति मान्छेहरू चाहिँ आउनुहोस् यो क्रिसमस चाडमा हामी रमाउँ, झुलौँ, खाउँ, मोज गरौँ, क्रिसमसकै बारेमा आऊ है आऊ, भरे क्रिसमस छ भन आऊ। अनि कति मान्छेहरू गलत गर्नको निम्ति पनि क्रिसमस मनाउँछन्। क्रिस्चियनले चाहिँ होइन, न क्रिस्चियन मान्छेहरूले चाहिँ यही क्रिसमसको बारेमा धेरै रक्सी खाएर झगडा पनि गर्छन्। तर क्रिस्चियनहरूले चाहिँ रक्सी खाएर झगडा गर्नलाई क्रिसमस मनाउँदैनन्, प्रभु येशू ख्रीष्टलाई नयाँ गरी आफ्नो हृदयमा स्वागत गर्छन्। आमेन। अनि त्यो प्रभुलाई क्रिसमस भनेको भोज हुन्छ नि, हाम्रोमा दसैँ आउँदाखेरि खसी काट्ने खाने भनेको जस्तो। वास्तवमा ख्रिस्ट जन्मेको उपलक्ष्यमा मनाउने भोज चाहिँ के अरे उत्सव चाहिँ खासमा खानपानमा होइन। बाइबलले त्यही भएर भन्छ, खानपानका कुराहरू होइन, परमेश्वरको धार्मिकता र सत्यतामा बढ्ने कुराहरू थियो। अब यो भोजका कुराहरू त हामीले गर्दै गर्ने कुराहरू चाहिँ अब मान्छे भेला हुन्छन्, एकबार चाड हो भनेर हामीले कहिलेकाहीँ बेला बेलामा गर्ने गर्छौँ। तर खासमा चाहिँ हामी प्रभुको त्यो उहाँ हाम्रो लागि हामीलाई अनन्तको आगोमा पर्नबाट जोगाउनलाई, त्यो ढोका बन्द गरिदिनलाई, त्यो अरूले सक्दैन नि त, उहाँले मात्रै सक्नुहुन्छ, त्यो ढोका बन्द गरिदिनलाई अनि यता पनि स्वर्गको बन्द भएको ढोका खोलिदिनलाई र अनन्त अनन्तको सुख वैभवमा हामीलाई प्रवेश गराउनको निम्ति त्यो सामर्थ्य उहाँसँग थियो। अनि त्यो सामर्थ्य भएको व्यक्ति नै यो संसारमा आउनु पर्थ्यो। अनि त्यो व्यक्ति आफै कन्या मरियमद्वारा संसारमा जन्म लिन आउनुभयो। त्यसले उहाँले गर्नुभयो यति ठुलो उपकारको लागि। तपाईँलाई थाहा छ, हामीलाई कहिलेकाहीँ 1 लाख रुपियाँको समस्या परेको हुन्छ, अनि यसलाई भन्यो मसँग छैन, हेर्नुहोस् न अस्ति भर्खर मासे भन्छ, अर्कोले के भन्छ, कतिजना भन्यो भने त 10जना भनिसक्यो, कसैले दिँदैन, नभई भएको छैन, आपत परे हुन्छ। त कोही कोही मान्छेले भन्छ ए कति दिन लाग्यो नि, मसँग त्यस्तो त छैन, मेरो अलिक पछि चाहिन्छ, 6 महिना जति पछि दिन सक्नुहुन्छ त भनेर सोध्छ। अब हामीलाई के हुन्छ, भगवानै भेटे जस्तो अथवा येशू नै भेटे जस्तो लाग्छ नि, होइन र? फिट फिट परेर उसले 1 लाख रुपियाँ भन्छ, ल लानु नि त, तर मलाई यसो याद गर्नुहोस् है, मलाई चाहिन्छ नि 6 महिनापछि भनेर दिन्छ। त्यही भएर हामीलाई कस्तो लाग्छ, त्यो त हाम्रो लागि ईश्वरै जस्तो लाग्छ नि त, हाम्रो हृदय कृतज्ञ हुन्छ नि त, हामी खुसी हुन्छौँ नि त, उसलाई धन्यवादी हुन्छौँ नि त। हामीलाई मानव कहिलेकाहीँ कुनै अपरझटमा हामीले गल्ती पनि गर्दा कहिलेकाहीँ पुलिसले पक्रेर लान्छ। अब तिनीहरूले यसो भन्छ, तँलाई त हेर अब यस्तो मुद्दा फसिन्छ, के फसिन्छ भन्छ, यति लाग्छ उति लाग्छ पनि भनिदिन्छ होइन वकिलहरूले भेटेर। अनि तपाईँलाई एकदम आपत परे हुन्छ, डर लागेको हुन्छ, के गर्ने होला, कसो गर्ने परे हुन्छ। त त्यही बेला कोही मान्छे हुन्छ, ए होइन नि हाम्रो भिनाजु हुनुहुन्छ एकजना, उहाँको चाहिँ यस्तो यस्तो चल्छ, म एकताल उहाँलाई भन्छु है भनेर भन्छ। अनि तपाईँलाई थाहा लाग्छ ए उहाँको त साथीहरू पो यहाँको डिएसपी त भन्ने तपाईँलाई थाहा हुन्छ। अनि हतार हतार त्यो मान्छेलाई गएर तपाईँको मान्छेले गएर भन्छ, अर्थात् श्रीमान श्रीमतीले गएर अर्को को मान्छे लिएर गएर भन्छ। अनि उसले तपाईँकै अगाडि फोन गरेर भन्छ, तपाईँलाई अहिले चाहिँ के सुनाएको थियो, अब यो त 5 वर्ष गयो गयो, यति करोड यति लाख रुपियाँ त ढल्नु नै लाग्छ होला, फसिहाल्यो नि गइहाल्यो नि। अनि तपाईँ यता बिजनेस सम्झिनुहुन्छ, नानी पढ्दै गएर सम्झिनुहुन्छ। अनि त्यो बेलामा कोही मान्छेले फोन तपाईँको अगाडि गरिदिन्छ, अनि त्यो सब भन्छ है फोन गर्दा गर्दै त्यो एउटा मान्छे यस्तो यस्तो नामको मान्छे यस्तो केसमा आएछ, आएको छ। अनि त्यो कुरा खासमा के रहेछ भनेको खै यस्तो यस्तो आरोपमा छ भनेर भन्छ। होइन त्यो मान्छे खासमा त्यस्तो होइन, त्यो उनीहरूको के रिसिबिली गर्दा खासमा त्यस्तो अर्को आरोप लगाएर छ, त्यो मान्छेको के रहेछ अनुसन्धान तपाईँहरू गर्नुहोस्, तर अहिले चाहिँ छोडिदिनुहोस् न है, म जिम्मा लिन्छु। तर अनुसन्धान गर्दा यदि दोषी रहेछ भने पछि फेरि पक्रिनु होला, त्यो भाग्दैन, म जिम्मा लिन्छु, छोडिदिनुहोस् ल भनेपछि ए हस् हस् भन्छ होइन डिएसपी साहबले। तपाईँको मनमा के हुन्छ त्यतिखेर? तपाईँ श्रीमान चाहिँ यति वर्षलाई जेल गयो भनेर भन्या हुन्छ, मान्छेले यस्तो भन्या हुन्छ। त्यो बेलामा तपाईँको अगाडि फोन गर्दै गर्दा ल त्यो नानीहरू मान्छेहरू पठाइदिनु, जिम्मा लिने मान्छे पठाइदिनु त्यहीँ भन्छ। अनि त्यो फोन राख्दै राख्दै के भन्छ तपाईँलाई, तपाईँ जानुहोस् बाउ जानुहोस्, मैले भनिदिएको छु, तपाईँ गएर जिम्मा लिएर जानुहोस्। तपाईँलाई कस्तो महसुस हुन्छ क्या त्यो बेलामा? हो यो त साधारण कुरा भयो नि होइन र, 1 लाख रुपियाँ साबर दिने, जेलमा परेर छुट्याइदिने, यो त साधारण कुरा भयो। हामी अनन्तको आगोमा जाँदै गरेको मान्छेलाई जोगाइदिनलाई अनि हामी कहिल्यै जान नपाउने त्यो स्वर्गको वैभव सुखमा पुर्याइदिनलाई त्यो एउटा शक्तिशाली पवित्र व्यक्ति चाहिन्थ्यो संसारमा। अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यसै हामी उहाँलाई कृतज्ञ हुनलाई, धन्यवाद दिनलाई। तपाईँलाई थाहा छ गाउँघरमा पहिले पहिले त्यो ऋण माग्न गयो भने त्यो घिउ लानु पर्थ्यो, केराको काइँयोहरू लानु पर्थ्यो, अझ अलि धेरै नै पैसा चाहियो भने चाहिँ खसीको पाठो नै लानु पर्थ्यो। पहिले पनि त्यस्तो चलन थियो, साहुलाई खुसी पार्नको निम्ति, उसको मनमा दिउँ दिउँ लाग्ने बनाउनको निम्ति त्यसरी लानु पर्थ्यो। त्यो लाँदै गर्दा एउटा कागजमा ख्यास ख्यास गरेर उसले कागज त लेखि नै हाल्थ्यो, फेरि पनि भोलि घर खाउँला भनेर। तर पनि हाम्रो पाठो त जान्थ्यो नि त। भनेपछि मान्छेले के गर्छ, ऋण पत्याइदिए बाद भोलि खेतै जान्छ नतिर्यो भने, र पनि हामी बोकेर पाठो लिएर जान्थ्यौँ धन्यवादी हुनलाई। भने हाम्रो परमेश्वरले अनन्तको आगोमा जाँदै गरेको हाम्रो यात्रालाई रोकिदिएर ढोका गेटलाई बन्द गरेर कहिल्यै जान नपाउने त्यो वैभव र सुखमा राजासँग भोज गर्ने भनौँ न अहिले उदाहरणको लागि, अथवा प्रधानमन्त्री ओलीसँग चाहिँ भोज गर्नलाई तपाईँलाई बालुवाटारमा बोलाएको छ भने जस्तो, त्यो पनि भोज त यहाँ गएर खाएपछि दिन्छ, तर त्यो ढोका जो खोलिएको छ त्यो अनन्त अनन्तको वैभवको कुरा थियो। आमेन। त्यो कुराहरू नि मान्छे मर्छ मित्रहरू, कैयौँ मान्छेहरू मरेका छन् इतिहासमा। उहाँलाई धन्यवाद दिन, कृतज्ञ हुनलाई दिँदा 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 आवश्यक परेर मान्छे मरेका छन्, हाँसी हाँसी मर्छन्, खुसी भएर मर्छन्। किन मेरो नरकको ढोका बन्द गर्ने, मलाई स्वर्गको ढोका खोल्ने प्रभुको निम्ति म मर्न तयार छु भन्छ। यो धन्यवाद दिने कहाँ चाड हो यो? यो कृतज्ञ बन्ने चाड हो। यो मन दुखाउने सानो हुने कुराहरू होइन। तपाईँ धनी हुनुहोस् कि गरिब हुनुहोस् केही मतलब छैन। तपाईँ यस कारण गर्व गर्नुहोस् कि तपाईँको पाप क्षमा भएको छ। तपाईँको नरक जाने, नरकमा गएर सधैँभरि पोलिने ठाउँ चाहिँ बन्द गरिदिएको छ। तपाईँ कहिले जान नपाउने स्वर्ग चाहिँ खोलिदिनु भएको छ। यो कुरा चाहिँ आज हाम्रो लागि इम्पोर्टेन्ट कुरा हो। यो कुरा तपाईँले बुझ्नुभयो भने तपाईँ कहिल्यै पनि श्रीमानसँग गुनासो गर्नुहुन्न। तपाईँले येशू साँच्चै चिन्नुभएको छ भने तपाईँ श्रीमतीसँग झगडा गरिबस्नुहुन्न। तपाईँ साँच्चै येशूलाई चिन्नुभएको छ भने तपाईँ बाउसँग गुनासो गर्नुहुन्न। तपाईँले साँच्चै येशूलाई चिन्नुभएको छ भने तपाईँ येशूलाई धन्यवादी दिने बहाना मात्रै खोज्नुहुन्छ। प्रत्येक समय येशूलाई मात्रै सम्झिनुहुन्छ तपाईँ। प्रत्येक समय येशूलाई मात्रै सम्झिनुहुन्छ तपाईँ। खाना बनाउँदा येशू सम्झिनुहुन्छ, बाटोमा हिँड्दा येशू सम्झिनुहुन्छ। तपाईँ कुनै फिल्म हलमा हुनुहुन्छ भने तपाईँ येशू सम्झिनुहुन्छ। कोही कुनै परिस्थितिमा तपाईँ हुनुहुन्छ, मान्छेहरू रक्सी खाँदै बसेका छन् कुनै होटलमा, रेस्टुरेन्टमा, तपाईँ त्यहाँ पनि येशूलाई सम्झिनुहुन्छ। केटाकेटीहरू कुनै नाच्दै रहेछन् भने तपाईँ त्यहाँ पनि येशू सम्झिनुहुन्छ। किन हामी येशू बिना एकछिन पनि दिमाग हाम्रो हृदयमा त येशू हुनुहुन्छ, तर येशूलाई साँच्चै चिने मान्छेले हरेक परिस्थितिमा घरको सदस्य मरे बेला पनि तपाईँ येशू सम्झिरहनुहुन्छ। आमेन। घरको सदस्य मरे बेला पनि तपाईँ येशू सम्झिरहनुहुन्छ अनि येशूलाई कृतज्ञ भइरहनुहुन्छ, धन्यवाद दिइरहनुहुन्छ। तपाईँ यसो भन्नुहुन्न, येशू भए मेरो किन मान्छे मरो भन्नुहुन्न, येशू धन्यवाद भन्नुहुन्छ। किन उहाँले के गर्नुभयो तपाईँले साँच्चै बुझेपछि त धन्यवाद हुनुहुन्छ नि त। यो येशू हो आज हामीले बुझेको, यो येशूलाई धन्यवाद दिने चाड हो यो। उहाँलाई अझै नजिकबाट सम्झिने चाड हो मित्रहरू। उहाँमा अझै नयाँ समर्पण हुने चाड हो। आफ्ना पापहरू अधर्महरू केही छन् भने त्यो कुरा त्याग्ने चाड हो यो।
ल ल,
भएन, सुनिरहेको छ।
डिस्टर्ब आयो क्या, बन्द गर पहिला त्यसलाई,
के के भन्नुहुन्छ?
मिक्सर डाउन गर न।
आमेन। मैले खासमा सन्देश दिइसकेँ, योभन्दा बढी के बुझ्नुहुन्छ? योभन्दा बढी बुझाउनु पर्ने तपाईँलाई के छ र? तपाईँले यति कुरा बुझ्नु भने तपाईँ जीवन आजैबाट आमूल परिवर्तन हुन्छ मित्र। अब बुझ्नु भएन, बुझेर बुझ पछाउनु भने के हो? घोटेर खुवायो भने केही हुनेवाला छैन। मत्तीको 1 अध्यायको 18 देखि 25 पदसम्म मैले एउटा आजको सन्देश तयार पारेको थिएँ। खासमा चाहिँ यो सन्देश यहाँनिर यसरी लेखिएको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, यसो भने एकजना व्यक्तिसँग। तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। यहाँनिर म एउटा शब्द तपाईँलाई कोट गर्न चाहन्छु। यो युसुफ भन्ने मान्छे धर्मी मान्छे भएको कारणले गर्दा उनको श्रीमतीलाई सामूहिक रूपमा बदनाम नगर्ने, हल्ला नगर्ने, ए म यहाँ भर्खर मगनी गरेको छ, त अर्कासँग यसरी गर्दै नराम्रो काम गर्दै हिँड्ने, तँलाई म भनेर उनी झगडा गर्न गएनन्, मान्छे भेला गर्न गएनन्, उनी त्यस्तो खालको गर्ने विचार गरेनन्। किन नगरेको यो मान्छेले? किन उनलाई के थाहा छ? धर्मी मान्छेलाई के थाहा हुन्छ? अर्काको बदनाम गर्नुहुन्न, अर्कोलाई मन दुखाउनुहुन्न, अर्कोलाई खसाल्नुहुन्न, अर्को जिन्दगी बर्बाद गर्नुहुन्न भन्ने उनले बुझे। किनभने धर्मी मान्छे त थिए नि त यिनी। त्यसले गर्दा हामी भए के गर्थ्यौँ? मगनी भएको केटीले भुँडी बोकेर भनेर सुन्यो भने हामी के गर्थ्यौँ? अघि नै गएर जात्रा गर्थ्यौँ, होइन? तर यहाँनिर युसुफले चाहिँ, योसेफले चाहिँ त्यसो गरेनन्। इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। 20 पद। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे। उनले यो त्याग्ने विचार गर्दै गर्दा सपनामा परमेश्वर देखा पर्नुभयो, परमेश्वरको दूत देखा परे र भने, योसेफ दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ। समाजले के भन्छ, तिम्रो मनमा के कुरा खेल्छ, त्यो एउटा पार्ट हो, तर म तिमीलाई भन्दैछु, योसेफ दाऊदका छोरा, तिमी आफ्नै पत्नीलाई, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिमीले जे सोच्दैछौ त्यो अर्को केटासँग सुतेर बच्चा पाउन खोजे कि भुँडी बोके कि भने तिमी नठान भनेर स्वर्गदूतले भन्दैछन्। अनि के भन्दैछन्? तिनको गर्भमा जो हुनुहुन्छ उहाँ चाहिँ केटासँग शारीरिक सम्बन्ध राखेको कारणले जन्मेको होइन, उनी कुनै केटासँग सम्पर्क नगरिकनै यिनी गर्भवती भएको यो चाहिँ के कारणले भएको? पवित्र आत्माद्वारा भएको है भनेर स्वर्गदूतले यिनलाई कन्भिन्स गर्दैछन् दर्शनमा, सपनामा। स्वर्गदूत अझै भने तिनले एउटा पुत्र जन्माउनेछन्। पुत्र र पुत्री पहिले भन्छ, अहिले त अल्ट्रासाउन्डले देखाउँछ होइन, तर त्यो बेला अल्ट्रासाउन्ड थिएन नि मित्रहरू। स्वर्गदूतले पहिल्यै भन्दै छोरा जन्मिन्छ छोरी जन्मिन्छ। आमेन। अनि यहाँबाट पनि थाहा हुन्छ परमेश्वर कति सर्वज्ञानी हुनुहुन्छ। उनले के भने, तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। के नाम राख्नेछौ? येशू राख्नेछौ। उनको नाम तिम्रो छोरो जन्माउनु आफ्नै सुरले नराख, उसको नाम के गर? येशू राख्नेछौ। त्यसै गर्दा हाम्रो मण्डलीमा पनि जब हामी बालक जन्मन्छ हाम्रो परिवारमा, त्यसले हामी प्रार्थनासहित गुरुबालाई भनेर प्रार्थना गरेर शान्ति महसुस भएपछि हामी नाम राख्छौँ। किन? जे राख्दा नि हुने हो नि, तर हामी त्यसो राख्दैनौँ।
किन हामी परमेश्वरलाई प्रार्थना गरेर शान्ति महसुस गरेर सकेसम्म परमेश्वर सुनेर राख्न चाहन्छौँ। त्यसरी यहाँनिर स्वर्गदूतले नै भन्दैछन् उसको नाम के राख्ने भनेर। तिम्रो सुरले राख्ने होइन, उनको नाम येशू राखिनेछ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। आमेन। अनि येशूको मतलब चाहिँ पापबाट बचाउने भन्ने थियो। त्यसै पापबाट बचाउन निम्ति येशू ख्रीष्ट संसारमा आउनु भएको कारणले गर्दा यहाँनिर उनको नाम नै येशू राख्नेछौ तिमीले भनेर पहिले नै स्वर्गदूतले भनिदिएका छन् र आउने उद्देश्य पनि उनले बताइदिएका छन्। 22 पद, अगमवक्ताद्वारा परमप्रभु बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन् भनेर फेरि स्वर्गदूतले अझै भन्छन्, हेर एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ, उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। येशू ख्रीष्ट आउनुभन्दा अगाडिसम्म चाहिँ परमेश्वर बेला बेलामा स्वर्गदूतको रूपमा आउनुहुन्थ्यो, परमेश्वर बेला बेलामा अगमवक्ताद्वारा बोल्नुहुन्थ्यो मित्रहरू। त्योभन्दा अगाडि चाहिँ सँगसँगै हुनुहुन्न थियो, त्यो मौका मान्छेले पाएको थिएन। मान्छेले यहाँ अहिलेको विभिन्न धर्मका मान्छे जस्तो त मन्दिरमा जानु पर्थ्यो परमेश्वरको कुरा सुन्नलाई, बुझाउनलाई, आशिष पाउनलाई। त्यहाँको त्यो मन्दिरमा गएर उनीहरूले के कुरा चढाउनु पर्थ्यो, यहाँको जस्तै चलन थियो। त्योभन्दा अगाडिसम्म परमेश्वरसँग डाइरेक्ट भेट्ने मौका थिएन। तर यहाँनिर अब नयाँ मौका आउँदा त्यो के अरे, उहाँको नाम के राखिँदैछ? इम्मानुएल। अनि इम्मानुएलको अर्थ चाहिँ परमेश्वर सधैँ हामीसँग। आज तपाईँसँग येशू हुनुहुन्छ कि हुनुहुन्न? खोइ कोही बोल्दैन। के कारणले हुनुहुन्छ? तपाईँले येशू प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर मान्नुभएको कारणले र आफूले आफ्नो रगत रगतमा भएको पाप र आफूले गरेका सबै पापहरू तपाईँले पश्चाताप गरेर क्षमा माग्नुभएको कारणले र येशूलाई बोलाएर मेरो हृदयमा बस्नुहोस् प्रभु भनेर भनेको कारणले त आज तपाईँसँग येशू हुनुहुन्छ। येशू खोज्न अब तपाईँ मन्दिरमा जानु पर्दैन, तपाईँलाई येशू खोज्न रत्न पार्न जानु पर्दैन, येशू खोज्नलाई तपाईँ कुनै डाँडा र काँडा जानु पर्दैन, तपाईँको येशू तपाईँसँगै हुनुहुन्छ। कहिलेकाहीँ तपाईँले थाहा पाउनुहुन्छ, कहिलेकाहीँ थाहा नपाउनु पनि सक्नुहुन्छ, तर येशू तपाईँसँग हुनुहुन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। आमेन। यो मौका मानिसहरूले पाउँदै थियो अनि यो चाहिँ नयाँ इतिहास उठाउँदै थियो मित्रहरू, यो नयाँ घटना घट्नेवाला थियो। अनि त्यही कुरा स्वर्गदूतले भन्दैछन्। कति भाग्यमानी कुरा हो। आज मान्छेहरू आजको दिनमा पनि तपाईँ बाहेक, ए क्रिस्चियन येशूलाई चिन्ने मान्छे बाहेक आज पनि मान्छेहरू ईश्वर भेट्नलाई मन्दिर मन्दिरमा धाउनुपर्छ, डाँडा डाँडामा धाउनुपर्छ। तर हामीले कहीँ धाउनु पर्दैन। तपाईँ यहाँ आएको येशू भेट्नलाई आएको होइन, येशू तपाईँसँगै हुनुहुन्छ। तर यहाँ चाहिँ हामी सबैजना मिलेर संयुक्त रूपमा परमेश्वरलाई आराधना गरेर, एकअर्कामा उत्साह बाँड, एकअर्कामा गवाही बाँड, एकअर्कालाई सहायता गर भनेर परमेश्वरले यो आदेश दिनुभएको छ हिब्रूको पुस्तकमा। त्यही भएर हामी 10:24 गतिमा त्यही भएर हामी यहाँ भेला हुन्छौँ र परमेश्वर धन्यवाद दिन्छौँ। हामी जेसुकै बारेमा हाम्रो घरमा मिठो खानेकुरा पाक्यो धन्यवाद भन्छौँ, खानेकुरा पाकेर खाने बेला भयो धन्यवाद भन्छौँ, चर्च जाने बेला भयो धन्यवाद भन्छौँ, हामी कतै काममा जान्छौँ हामी धन्यवाद भन्छौँ, हामी कतै यात्रामा जान्छौँ हामी धन्यवाद भन्छौँ, छोरो पास भयो हामी धन्यवाद भन्छौँ, नयाँ लुगालाई हामी धन्यवाद भन्छौँ, कसैले तपाईँलाई केही कुराहरू जुटाइदियो धन्यवाद भन्छौँ। हामी त भन्दा भन्दा कसैले तपाईँलाई गाला चर्काए पनि प्रभु धन्यवाद छ तपाईँको नाम यति सहन पाइयो भनेर भन्छौँ। आमेन। गालामा चर्काइ मार्दा पनि हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। गालामा चर्काउँदा के हो धन्यवाद? परमेश्वर तिमी भए त किन मलाई गालामा हान्त भनेर भन्नु पऱ्यो नि। येशू बोकेले भन्नु मिल्दैन, भन्दैन। उसले के भन्छ? प्रभु धन्यवाद छ, मैले तपाईँको नाममा गालामा एक चड्का पनि खान पाएँ, चारवटा औँलाको दाम भए पनि बस्यो, प्रभु मेरो इनाम स्वर्गमा लेख्यो, जीवनको पुस्तकमा लेख्यो, धन्यवाद भन्छौँ। आमेन। त्यसरी कहिलेकाहीँ मान्छेहरूले क्रिस्चियनहरूलाई मूर्ख भन्छन्, पागल भन्छन्। अनि कहिलेकाहीँ यो स्वभाव, यो अहिलेको यो व्यवहार हेर्दा त हामी पागल जस्तै पनि हो। आमेन। थप्पड खाइरहेको हुन्छ धन्यवाद भन्छ, अनि मान्छेले हेर्दा पागलै त हो नि। खासमा त बदला दिनुपर्ने होइन, खुकुरी निकालेर झगडा गर्न जानुपर्ने, तर हामी जाँदैनौँ। किन? हामीले येशू बोकेका छौँ। आमेन। अनि हामी येशूको चरित्र छ। येशूको स्वभावले के भन्छ? जस्तैसुकै ठुलो अन्याय गरे तापनि मार्नेलाई समेत, अरूको कुरा अन्याय त छोड्नुहोस् न, मार्नेलाई समेत क्रिस्चियनले के गर्छ? के गर्नुपर्छ? क्षमा दिनुपर्छ। बदला दिन्छु, तँलाई पुलिस लाउँछु, तँलाई ठोक्छु, वकिल भेट्न जान्छु भन्न मिल्दैन। मुखले भनेर सम्झाएर सम्झेर माने माने मानेन भन्दै हस् त धन्यवाद भन्ने हो। आमेन। किन हाम्रो प्रभु पनि मृत्यु कुट्दै गर्दा काट्दै गर्दा पनि पिता यिनीहरू के गर्छन् जान्दैन भने उहाँले क्रुसबाट त्यस्तो क्षमा दिनु। हामी उहाँलाई साँच्चै पछ्याउँछौँ भने यो चरित्र हामीसँग हुन्छ मित्रहरू। अब यो चरित्र हामीसँग छैन भने हामी नामधारी क्रिस्चियन हुन्छौँ र प्रभु प्रभु भन्ने सबैजना स्वर्ग जाँदैन भन्ने कुरा हाम्रै जीवनमा लागु हुन्छ। आमेन। त्यसैले गर्दा यो खण्डबाट म बुँदामा भन्न चाहन्छु, यही अहिले पढेकै खण्डलाई। मरियमको मगनी योसेफसँग भएको छ 18 पद एकमा। दुईमा मगनी भएकी तर कन्या मरियम पवित्र आत्माद्वारा गर्भधारण भएकी छिन् 18 पदमा दुईमा। तिनमा गुप्तमा त्याग्ने विचार गर्दैछन् मगन्तर युसुफले 19 पदमा।
4मा सपनामा स्वर्गदूत आएर भएको सत्य कुरा के हो बताउँछन् योसेफलाई 20 पदमा। सन्देश चाहिँ के छ त त्यसो भएदेखि स्वर्गदूतले योसेफलाई दिएको सन्देश के हो? 5 पदमा, 5मा मरियमको गर्भमा हुनुहुने पवित्र आत्माबाट हुनुहुन्छ भनेर कन्भिन्स गर्दैछन् 20 पद। 6मा मरियमले एउटा पुत्र जन्माउने छिन् 21 पद सन्देश दिँदैछन्। 7मा तिमीले उहाँको नाउँ येशू राख्नेछौ भनेर स्वर्गदूतले भन्दैछन् 21 पदमा। 8मा त्यही येशूले मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ भनेर अर्को सन्देश दिँदैछन् 21 पदमा। 9मा अगमवक्ताले यशायाह 7:14 भनिएको अगमवाणी अनुसार भएको हो भनेर पनि कन्भिन्स गर्दैछन्। 10मा कन्याले जन्माउने बालकको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ कोसँग? अब कहिल्यै नभएको घटना हुने, त्योभन्दा अगाडि कहिल्यै परमेश्वर मानिससँग नै हुनुहुन्न थियो। अब परमेश्वर मानिसहरूसँग अब हुन थाल्नुभएको छ। आमेन। अब चार मुख्य सन्देश चाहिँ यसबाट पनि तल हेरौँ। अद्भुत किसिमबाट जन्म पवित्र आत्माद्वारा। अर्को, यो कुरा धेरै वर्ष पहिले नै अगमद्वारा परमेश्वरले घोषणा गरिसक्नु भएको थियो। अर्को, येशू नामको अर्थ मानिसहरूलाई पापबाट बचाउने हो। अर्को, इम्मानुएल नामको अर्थ परमेश्वर अब मानिसहरूसँग सधैँ रहनुहुनेछ, पृथ्वीमा पनि अनि अनन्त अनन्तसम्म पनि भन्ने हो। 11, जसले उहाँलाई ग्रहण गर्ने मौका पाउँछन् र ती विशेष चुनिएका उहाँका नजरमा बहुमूल्य ठानिएका भाग्यमानीहरू हुन्, जुन कुनै अरबपति भएको हैसियतले पनि न त किनेर न त कोसिसले पाइने थियो। आज तपाईँ कतिजना भाग्यमानी बनिसक्नु भएको छ? कतिजना आज भाग्यमानी बन्न चाहनुहुन्छ त? प्रश्न छ। यो पैसाले किनेर येशूलाई हृदयमा बोक्न पाइन्छ, नरकको ढोका बन्द हुन्छ, स्वर्ग खोलिन्छ भने भए हामी पैसाले किन्न सक्थ्यौँ त? त्यो पनि 1 अरब चाहिन्छ भने त हामी त कोही पनि नकिनेर छौँ नि त, होइन? तर परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ मित्र। त्यो चाहिँ गरिबले धनीले पनि मसँग पैसा चाहिँ किन्छु त भन्न पाउँदैन, किनेर पाउने होइन। तर गरिबले मसँग पैसा भन्ने बहाना छैन। हामी सबैले हृदयबाट साँचो रूपले प्रभुलाई पछ्याएपछि हाम्रो पाप क्षमा हुन्छ र हामी अनन्तको राज्यमा पस्न पाउँछौँ। उहाँ सधैँ हामीसँग हुनुहुन्छ पृथ्वीमा पनि। त्यसैले त आज हामीले बोल्दाखेरि शैतान निक्लियो भन्दा निक्लिन्छ, होइन? टक्कै जाति हुन्छ, छुने बित्तिकै टक्कै जाति हुन्छ। ल प्रभु के भएको भन्ने बित्तिकै टक्कै जाति हुन्छ। किन हुन्छ? हाम्रो बोलीमा आश्चर्य गर्नुहोस्। के कारणले छ त? येशू यहाँ भयो, मैले बोलेर हुने हो। येशू यहाँ भएको कारणले मेरो बोली अब कसको बोली भयो? येशूको बोली भयो। येशूको बोली भएको कारणले त हामीले मान्छेलाई सराप्न नमिलेको। येशूको बोली यहाँ भएको हामीसँग भएको कारणले त हामीले मान्छेको कुरा काट्न नपाएको, कुरा काट्नु हुँदैन भनेको। येशूको बोली यहाँ भएको हामीले फोहोर शब्दहरू बोल्नु हुँदैन भनेको। किनभने अब हाम्रो बोलीबाट चाहिँ को निक्लिन्छ? कसको शब्द निक्लिनु पर्यो? येशूको शब्द निक्लिनु पर्यो। येशूको शब्द जब जब हामी अति धेरै येशूको शब्द निकाल्दै जान्छौँ र फोहोर कुरा नराम्रो कुराहरूलाई हामीले त्याग्दै जान्छौँ, हामी जे बोल्यो त्यही हुन्छ मित्रहरू। आमेन। त्यसैले आज तपाईँ बिमारीहरूलाई प्रार्थना गर्दा जाति हुन्छ, भूतहरूलाई निक्लिभन्दा निक्लिन्छ, इउँ जान्छ, इउँ चुड्की उघार्न जान्छ। किन जान्छ? परमेश्वर तपाईँसँग भएको कारणले जान्छ। तपाईँसँग हिजो तपाईँ शैतानसँग डराउनु पर्छ, तपाईँ भूत प्रेतसँग डराउनु पर्छ, आज तपाईँसँग भूत प्रेत डराउँछ। किन डराउँछ? किन यी तपाईँभित्र येशू हुनुहुन्छ। संसारको सबैभन्दा शक्तिशाली व्यक्ति तपाईँले बोकेर हिँड्नुभएको छ। तपाईँले बाहिर दायाँ बायाँ देखिन्न। अहिले भर पुलिस मेरो पछाडि होइन एउटा यस्तो पेस्तो बोकेर मेरो सुरक्षा गार्ड थियो भने तपाईँलाई उहाँको त पुलिसहरू सुरक्षा गार्ड भन्नुहुन्छ। तपाईँलाई थाहा छ मेरो वरिपरि पछाडि स्वर्गदूतहरूको सुरक्षा गार्ड छ। आमेन। त्यसैले हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। अब म तपाईँहरूलाई आज सोध्न चाहन्छु, हामी जतिजनाले येशूलाई साँच्चै रूपले पछ्यायौँ, हामीले जीवन पायौँ, अब हामी येशू कहिल्यै छोड्नेवाला छैनौँ, बोके बोके गर्छौँ, होइन? आमेन। मर्न परोस्, हामी येशू बोके बोके गर्छौँ। अनि हामी चाहिँ भाग्यमानी भइसक्यौँ, किन हामीलाई प्रभुले विशेष निगाह गर्नुभयो, विशेष दया देखाइदिएर फोन गरेर छुटाइदिनु भयो, विशेष दया गरिसक्नु भयो हामीलाई त। हामी चुनिएका विशेष मान्छेहरू हौँ। प्रधानमन्त्री फोन गर्दा दङ्ग पर्छ नि, होइन? प्रधानमन्त्रीहरूका पनि प्रधानमन्त्री, राजाको पनि महाराजाले आज हामीलाई बोलाएर आफ्नो सन्तान बनाइसक्नुभयो। म केपी ओलीको सालो पर्छु भनेर गर्व गर्नु पर्दैन, अब मेरो परमेश्वर नै मेरो बाउ, मेरो पिता हुनुहुन्छ भनेर गर्व गर्छु। आमेन। त्यसै म तपाईँलाई प्रश्न गर्न चाहन्छु, आज तपाईँ कतिजना हुनुहुन्छ यो कोठामा येशू प्रभुको सन्तान बन्न नपाएको? यो कोठामा कतिजना हुनुहुन्छ तपाईँ यो सौभाग्य नपाएको? कतिजना हुनुहुन्छ तपाईँको नरकको ढोका बन्द भएर स्वर्गको ढोका खोलिएको खोलिन बाँकी भएको कतिजना हुनुहुन्छ? यदि कोही तपाईँ हुनुहुन्छ भने, तपाईँ हुनुहुन्छ। मैले के भनेको, येशूले नचिनेको मान्छे जसको नरकको ढोका अहिले पनि खुला छ, जसको लागि स्वर्गको ढोका चाहिँ बन्द भइरहेछ, हो त्यो मान्छेको लागि चाहिँ त्यो स्वर्गको ढोका बन्द भएको र नरकको ढोका चाहिँ खुला भएको मान्छे भनेको येशू ख्रीष्टलाई हृदयमा बोक्न नपाएको मान्छे, पाप क्षमा नपाएको मान्छे, येशूलाई नचिनेको मान्छे, येशूलाई प्रभु भनेर नस्वीकार गर्ने मान्छे कोही यो कोठामा हुनुहुन्छ भने तपाईँको लागि आज मौका छ मित्रहरू। यो क्रिसमस तपाईँको लागि अनन्तको ढोका खुलिने बाटो बन्दैछ। तपाईँ भाग्यमानीहरू हुनुहुन्छ। तपाईँहरू सबै कुरा चिन्ता छोड्नु, सकेको कुरा गर्न नसके नहुन दिनुहोस्, केही हुनेवाला छैन, किन तपाईँले येशू चिनिसक्नु भएको छ। अब येशू नचिन्नेहरू चाहिँ अझै पनि डेन्जर जोनमा हुनुहुन्छ, रेड लाइनमा हुनुहुन्छ। त्यसैले कोही तपाईँ हुनुहुन्छ आज येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्न चाहनुहुन्छ, प्रार्थना गर्न मागी चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। यो विशेष चुनाइमा परेको विशेष भाग्यमानीले मात्रै पाउँछ, परमेश्वर विशेष निगाह भएको उहाँको संरक्षण पाएकोले मात्रै पाउँछ। त्यसो म आशा गर्छु तपाईँले पाएकाहरूले यो कहिले नगुमाउनु होला, जेसुकै गुमोस् बरु, तर यो चाहिँ नगुमाउनु होला। नपाएकाहरू कोही हुनुहुन्छ भने पनि तपाईँ यो कुरा प्राप्त गर्ने कुरामा अगाडि बढ्नु होला, निर्णय गर्नु होला। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। Happy Christmas, merry Christmas, happy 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 merry merry. खै त चर्कै छैन स्वर। ह्याप्पी आमेन। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ र प्रभुलाई मन मनमा भनौँ, प्रभु मैले आजको दिनसम्म जानेर नजानेर सबै अधर्म पाप जे जे पनि छन् त्यसको लागि क्षमा चाहन्छु र आजदेखि म फेरि तपाईँसँग नयाँ गरी बढ्न चाहन्छु। तपाईँले चाहेको मात्रै गर्छु, तपाईँले चाहेभन्दा दायाँ बायाँ गर्दै गर्दिनँ भनेर आज हामी निर्णय गरौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ समयको लागि। सारा सृष्टिका मालिक प्रभु र परमेश्वर हामी तपाईँ नामलाई उचाल्दछौँ र हामीले जे कुरा आज सुनेका छौँ प्रभु तपाईँले हामीलाई साँच्चै ठुलो सौभाग्य र अवसर दिनुभयो, चुनेर बडो गुण लाउनुभयो। प्रभु आज हाम्रो हृदयमा बस्नुभयो, हाम्रा सबै दुःख सुख समस्या लिनुभयो। प्रभु हामी प्रार्थना गर्छौँ आजदेखि हामी फेरि पनि नयाँ गरी तपाईँमा अगाडि बढ्न चाहन्छौँ। हामीले जानी नजानी तपाईँ विरुद्धमा गरेका भुल त्रुटिहरू क्षमा चाहन्छौँ। प्रभु माफी गर्नुहोस्। आजदेखि फेरि हामी शुद्ध र पवित्र हुनलाई कोसिस गर्छौँ, किन तपाईँ पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुन चाहन्छौँ। वचनले भनेअनुसार हामी एक इन्च पनि बाहिर दायाँ बायाँ हुन चाहन्छौँ। संसारको ढाँचा होइन, तर प्रभु तपाईँको ढाँचामा हामी चल्न चाहन्छौँ। यो सालभरि हामीलाई निगाह गर्नुहोस्, कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस्, बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ, हजुरलाई महिमा चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। अब सारा संसारमा भएका ख्रीष्टलाई विश्वास गर्नेहरू, नेपाली र गैर नेपाली जोसुकै पनि हुनुहुन्छ विश्वभरि, म आज नेपाल जागिर चर्चको पास्टर, फाउन्डर पास्टरको हैसियतले र आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष भएको नाताले पनि म यसै हलमा आजको वचनको सँगसँगै म संसारैभरि भएका क्रिस्चियन र नक्रिस्चियनहरूलाई परमेश्वरले यो साल येशू ख्रीष्टको जन्मोत्सव 2024 उपलक्ष्यमा उहाँहरूको तपाईँहरू सबैजनाको रोग बिमारीहरू मुक्त गरून्, ऋणहरूबाट मुक्त गरून्, समस्याबाट मुक्त गरून्, तपाईँ भाइचारा बढोस्, तपाईँको प्रेम बढोस्, तपाईँ परिवारमा आशिष आओस्, शान्ति आओस्, समृद्धि आओस्, विश्वमा भएको लडाइँ झैँ झगडा अन्त्य होस्, परिवार परिवारमा मिलाप शान्ति आओस्, हरेक विश्वासी जीवनमा परमेश्वरको पवित्रता आओस् र विश्वास नगरेकाहरूले पनि परमेश्वरलाई चिन्ने मौका पाउनु भएको होस् यो साल। र यो साल साँच्चै विश्वको लागि पनि एउटा नयाँ आशिषको साल बनोस्, तपाईँको जीवनमा पनि नयाँ आशिषको साल बनोस् र नेपाल जागिर चर्चको पनि नयाँ र आशिष साल बनोस्, नेपाल देशको पनि नयाँ आशिष र प्रगतिको साल बनोस् भनेर म हार्दिक शुभकामना, मेरी क्रिसमस भन्न चाहन्छु। मेरी क्रिसमस। अनि यो आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2025 को पनि नयाँ वर्षको पनि हार्दिक शुभकामना भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। God bless you all. जय मसीह अनि नमस्कार।